Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. होए होए होए। Godrej Expert Rich Cream, hair चावाला color.
Protection partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
High Serum by Zerona Derm. The skin care revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
मेरो बाजे लड्नुभयो जापानसँग त्यही माटो बचाउन। मेरो बुवा पनि लड्नुभयो त्यही माटो बचाउनको लागि चाइनासँग। र आज म त्यही माटोमा आफ्नो भाषा बचाउनको लागि सङ्घर्ष गर्दैछु।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्व प्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सिता, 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 सिता,
नानी, बा आमाहरू भित्रै हुनुहुन्छ नि?
भित्रै हुनुहुन्छ। किन भाउजू, के भयो?
त्यो भट्टीबारीले हामीलाई फसाएकै हो रहेछ।
कसरी थाहा भयो?
मैले दारी र सम्मानको कुरा सुनेको थिएँ, अहिले सम्मानलाई फकाएर सोधेको साँच्चै नै हो रहेछ।
तिनीहरूलाई अब त्यसै छोड्नु हुँदैन, पुलिस केस गर्नुपर्छ। तपाईँको दाइ पनि भित्रै हुनुहुन्छ नि?
भित्रै हुनुहुन्छ होला। दाइ, दाइ, म भित्र बोलाएर आउँछु।
तपाईँलाई त्यो भट्टीबारीले फसाएको हो भन्ने कुरा प्रमाणित भयो।
कसरी?
सम्मानले सबै कुरा भन्यो। दारीले हामीसँग रिस फेर्नको लागि भट्टीवालीलाई उचालेको रहेछ। तपाईँलाई दारी र सम्मानले रक्सी खाएर बेहोस भएको अवस्थामा त्यसको कोठामा लगेर राखेका रहेछन्। अनि त्यसपछि भट्टीवाली आफैले आफ्नो सिन्दुरमा सिन्दुर हालेकी रहेछ।
भट्टीवालीले होइन, दारीले हाल्दै। तपाईँको स्वास्नी भएर बसेपछि भट्टीमा गलत धन्दा गर्न सजिलो हुन्छ भनेर उक्साएको रहेछ।
केही गरी डिभोर्स गर्ने अवस्था नै आयो भने पनि आधी सम्पत्ति पाउँछेस् भनेर दारीले उचालेको रहेछ। त्यही भएर भट्टीवालीले यो सब गरेकी रहेछ।
साला, अब म तिनीहरू कसैलाई पनि छोड्दिनँ, सबलाई मारिदिन्छु।
धेरै आवेशमा नआइज। तेरो मूर्ख बुद्धिले गर्दा हामीले धेरै दुःख पाइसक्यौँ। जतिखेर पनि रिसाउनु बाहेक केही आउँदैन कि तँलाई। यो मूर्ख बुद्धि गर्ने बेला होइन।
अब हामीले जति सक्दो चाँडो यिनीहरूलाई पुलिस केस गर्नुपर्छ, यत्तिकै खुल्ला छोड्नु हुँदैन।
भाउजूले ठिक भन्नुभयो। अब त हामीसँग प्रमाण पनि छ, सबैलाई लगेर थुनाउनुपर्छ।
मलाई त त्यो राक्षसनीले हामीलाई जिन्दगीभर सताउली भन्ने ठुलो पिर लागिराखेको थियो। अब भने बल्ल ढुक्क भयो। जति सके चाँडो त्यो राक्षसनीलाई थुना हो, अनि आनन्द हुन्छ।
हिँड, तर्म गएर उजुर दिउँ।
तपाईँलाई राम्रोसँग ठिक भइसकेको छैन, तपाईँ आराम गर्नु बा, उहाँ र म जान्छौँ।
तपाईँ पनि जानु पर्दैन भाउजू, दाइलाई तिनीहरूले फसाएको, त्यही भएर तपाईँहरू गइराख्नु पर्दैन। बरु जगत दाइलाई साथी मजा आउला नि त।
तिम्रो कुरा पनि ठिकै हो, जाऊ नि त जाऊ।
जाऊँ दाइ।
वाह, म चप्पल लगाएर आउँछु। वाह, ल मैले जाने।
अहिले त्यसलाई वास्ता नगर्नु न, त्योसँग कुनै लफडा नगर्नु। हामी प्रहरीमा जान थालेको थाहा भयो भने भाग्न सक्छ। खुरुखुरु केही नगरिदिनु।
के छ जगते? लौ के साह्रो भाउ खाएर हिँड्या हो? भट्टीवाली साउरीसँग बिहा गरेपछि त भुइँमा खुट्टा टेका छैन जस्तो छ केटाले।
त्योसँग अहिले लफडा गर्ने समय छैन, खुरुखुरु चुप लागेर हिँड्नु।
मान्छे त तँ पनि बाठै होस् नि, फोक्का रक्सी खान पाइन्छ भनेर भट्टीवाली साउरीलाई नै उडाइदिन्छस् त होइन?
मैले उडाएको होइन, तैँले मसँग रिस पोख्न त्योसँग जबरजस्ती भिडाएको।
भन के नचाहिने कुरा गर्छ यो? तँलाई किन बेडाउनु अरू बेकामा मैले?
छोडिदिनुको दाइ, झगडा नगर्नु, जमिन।
धेरै बाटो हुन नखोज, मैले सबै कुरा थाहा पाइसकेँ, सम्मानले सबै कुरा भनिसक्यो हामीलाई। अब तँलाई र त्यो भट्टीवालीलाई जेलमा नखोजी छोड्दिनँ म। अहिले हामी तँ र त्यो भट्टीवालीलाई उजुरी हाल्न पुलिस चौकी जान लागेको। साला मलाई जबरजस्ती फसाएर मेरो चरित्र हत्या गरेको, मेरो घरमा आएर मेरो परिवारलाई मानसिक र शारीरिक तनाव दिएको कसुरमा तिमीहरू दुवैजनालाई उजुरी हाल्छु।
जगते यार, मबाट गल्ती भयो, मलाई माफ गरिदे। अबदेखि आइन्दा आमाको रगत खाने नचाहिने काम गर्दिनँ ल, कसम।
तैँले हामीलाई अति गरिसकिस्, आज त म तँलाई कुनै पनि हालतमा छोड्दिनँ। तँलाई त पुलिस केस गर्छु गर्छु।
त्यसो नगर यार जगते, मेरो बुढीले थाहा पायो भनेदेखि मलाई मार्छे, त्यसले मलाई छोडेर जान्छ। बरु म तेरो परिवारको एक एकजनाको खुट्टा समातेर ढोक्छु, तर यो केस गर्ने कुरो नगर्ने यार प्लिज।
यो कुरा गल्ती गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो, अब धेरै ढिलो भइसक्यो।
त्यसो नभन्ने यार, तँ र हामी भनेको त एउटै गाउँठाउँको मान्छे हो। म कुकुर भएँ, मैले गु खाएँ, मलाई एकचोटिले माफ गर्दैन यार जगते, प्लिज क्या।
गल्ती गरेर माफी माग्दैमा माफी पाइने भए सबैले गल्ती गर्दै हिँड्थे। यसको कुरा नसुन्नु दाइ, जाम हिँड्नु।
ए जगते यता सुन्नु यार, ओइ जगते। ल त चिउरे, जगतेलाई सबै कुरा भन्नु भ्याइस होइन?
तिमीले नचाहिँदो काम गरेको थियौ। तिमीले गरेको सबै कामलाई साथ दिनुपर्छ भन्ने छैन।
तँ मुला मेरो पुच्छर मेरो पछि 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 लागेर हिँड्थिस्, अहिले आएर मलाई पनि धोका दिस् होइन?
त्यसरी आफ्नो स्वार्थको लागि अर्काको घर बिगार्ने र अरूलाई दुःख दिने अधिकार तिमीलाई कसैले दिएको छैन।
ल फुच्चे, अझ मलाई ज्ञान दिन्छस्, अझ मलाई ज्ञान दिन्छस्, अझ मलाई ज्ञान दिन्छस्, अझ मलाई ज्ञान दिन्छस्, अझ मलाई ज्ञान दिन्छस्। हँ? यदि मलाई पुलिसले समातेर लिएर गयो भने नि मलाई साथ दिने तँ होस्, त्यही भएर तँलाई मेरो पछि पछि पुच्छर बनाएर जेलमा पनि सँगै लान्छु, बुझिस्?
तिम्रो ललैमा मैले गल्ती गरेकै हुँ, जे जस्तो सजाय भोग्नुपर्छ भोग्छु। कमसेकम यो पनि एउटा मेरो लागि राम्रो पाठ हुनेछ।
मूर्ख होस् त, जेलमा गएर बदनाम हुन चाहन्छस्, पुलिसको लाठी खान चाहन्छस्?
यो कुरा मैले पहिले नै सोच्नु पर्थ्यो, अब धेरै ढिला भइसक्यो।
केही ढिला भएको छैन यार, अझै पनि तैँले पुलिस चौकी गएर यो सब मैले केही भनेकै होइन, जगतले झुट बोल्या हो, हामीलाई फसाउन खोज्या हो भन्, हामी बाँच्छौँ।
माफ गर दाजु, न अब म झुट बोल्छु न त कुनै गलत काम गर्छु। तिम्रो लहलैमा लागेर मैले नराम्रो काम गरेकै हो। जे जस्तो सजाय पाए पनि म भोग्न तयार छु।
पख्न।
तँलाई त मैले जानेको छु मासला। साउनी, सब बर्बाद भयो, चौपट भयो।
के भन्छ यो? के बर्बाद भयो, के चौपट भयो?
त्यो साला सम्मानले सबै कुरा जगतेलाई भनेछ। जगते हामी विरुद्ध उजुरी हाल्नलाई पुलिस चौकीतिर गएको छ।
किन बौलाएको होला त्यो? गएर घटी नाग्नु पर्दैन थियो त्यो मुर्दारको।
न्याकेर त आइसक्यो नि, तर त्यो साले तेरो सङ्गतमा लागेर मैले गलत काम गरेँ, अब त्यस्तो काम गर्दिनँ भन्छ। हेर साउनी, अब हामी यत्तिकै बस्यौँ भने हामीलाई पुलिसले समातेर लिएर जान्छ। त्योभन्दा राम्रो हामी पहिल्यै यो गाउँ छोडेर भाग्नुपर्छ। हेर
तैँले गर्दा म फसेँ, फोकटमा कुन दिन दशा लागेर तेरो कुरा सुनेछु मैले।
हेत्तेरिका, मलाई पनि के थाहा छ त्यो सालेले हामीलाई धोका दिन्छ भनेर।
पख, म अहिले नै मेरो छोरा बोलाएर तिनीहरूको खानदानको हात खुट्टा भाँच्न लाउँछु।
हेलो आन्टी, म लाले बोलेको।
को बोलेको? मेरो छोरा खै?
अस्ति त्यो गाउँको केटाहरूसँग हाम्रो ग्याङ फाइट भएको थियो, तिनीहरूले कम्प्लेन हान्दैछन्। कालेलाई पुलिसले कट्टासहित समातेर लग्यो, मलाई नै खोजिरहेछन् रे। म त अन्डरग्राउन्ड छु, कालेको मोबाइल चाहिँ मसँग छ। अब ढुक्कले 2-4 वर्ष मामाहरू गयो आन्टी त्यो।
के भयो
मेरो छोरालाई पनि पुलिसले समातेर लगेछ।
हेत्तेरिका, अब हाम्रो पनि खैरात छैन। तिमी बस्ने भएदेखि यहीँ बस्छ, म चाहिँ भागेँ। हेर
ए पख न पख, म पनि तिमीसँगै भाग्छु।
अपराध गरेर भाग्ने तयारी हुँदैछ।
हामीले के अपराध गर्यौँ र दिदी? त्यो सामानले झुट बोलेको।
त्यसले झुटो बोलेको कि तिमीहरूले झुटो बोलेको हो? अहिले एकछिनमा सब थाहा हुन्छ।
के थाहा हुन्छ हामीले के गरेका छौँ र? त्यत्तिकै फसाउन खोज्दा रहेछन्।
भट्टी खोलेर भट्टीको नाममा अवैध धन्दा गरेको र निर्दोष मान्छेको चरित्र हत्या गरेर हाम्रो घरमा जबरजस्ती घुस्न आएको आरोपमा तपाईँलाई र यो काम गर्न उकास्ने र साथ दिने तपाईँ विरुद्ध हामीले पुलिसमा गएर उजुरी दिइसकेका छौँ। अब कुनै पनि बहानाबाजी र डर धम्की चल्दैन तपाईँहरूको।
दाइहरूले पुलिस लिएर आउनुभयो।
भाउजू, एकचोटिलाई गल्ती भयो, माफ गरिदिनु मलाई।
तँलाई त तैँले मलाई जबरजस्ती गरेको केस पनि लाउनु छ। अब त तिमीहरूलाई कुनै पनि हालतमा यसै छोड्ने होइन, किनकि तिमीहरू जस्ता अपराधीलाई खुलेआम छोड्नु भनेको गाउँघरमा अपराध बढाउनु हो। तिमीहरूले सजाय त भोग्नै पर्छ।
यिनीहरू हुन् सर।
भाउजू, एकचोटिलाई गल्ती भयो, बिन्ती माफ गरिदिनु भाउजू, माफ गरिदिनु भाउजू। भाउजू, जगते भाउजू, एकचोटिलाई माफ गरिदिनु न भाउजू। सृष्टि।
दियौ त पुलिसलाई उजुरी?
उजुरी पनि दियौँ अनि त्यो दारी र भट्टीवालीलाई पुलिसले समातेर लग्यो।
हो र, त्यो असतीहरूले हामीलाई कम दुःख दिएका थिए, तिनीहरूको त नर्कमै बास होस्। अनि त हामीलाई केही गर्दैन नि।
त्यसको पनि केही चिन्ता लिनु पर्दैन, पर्वतले त्यो गुन्डालाई पनि थुनाइसक्नु भयो।
आहा, हे भगवान, कति खुसीको कुरा सुन्न पाएँ आज त म त चम्मैमा छु।
ल ल म धेरै ननाच, अहिले रिङ्गाटो लाएर ढल्छेस् भने थाहा पाउँछिस्।
ढल्दिनँ म आज त, आज त मेरो ज्यानै हलुङ्गो भइराखेको छ, टाउकोबाट पहाड निकाले जस्तो भएको छ जगतको। आज त म त यति खुसी छु। खै खै खुचिङ खाए खुचिङ।
आमा,
अनि मैले ढल्छेस् भने होइन?
मलाई आज ढले पनि केही हुँदैन जगतका बा। म आज साह्रै खुसी छु। आज मलाई जीवनमा पहिलोचोटि यसको माया लाग्यो। कस्तो अभागी कर्म रहेछ यसको जस्तो लागेको थियो। यो घरमा बिहे गरेर आएदेखि कहिले सुख पाइन यसले। जगतले जाँड खाएर कुटी, मैले कति सताएँ, त्यसमाथि त्यो गरिमाले पनि दुःख दिए, हुँदा हुँदा भट्टीवाल्नीको कारणले पनि दुःख सहनु पर्यो। बिचरी दुःखै पाउन जन्मेकी हो जस्तो लाग्थ्यो, तर जति दुःख पीडा आइपरे पनि सहेरै अगाडि बढिरह्यो। कहिले हार मानिन, कहिले कसैसँग गुनासो गरिन। साँच्चै भन्नु पर्दाखेरि मेरो भत्ताभुङ्ग भएको घरलाई सम्हाल्ने नै यही हो। सिता, त साँच्चीकै महान छेस्, जस्तो नाम त्यस्तै व्यवहार छ तेरो। आज तँलाई मेरो बुहारी भन्न पाउँदा साँच्चीकै गर्व लागेको छ मलाई। त संसारकै महान बुहारी हो सिता। अबदेखि तैँले कहिले रुन नपरोस्। भगवानले तेरो पोल्टाभरि खुसी नै खुसी भरिदिउन्।
ल भन, तिम्रो मम्मी को हो?
गरिमा।
अनि बाबा?
जगत।
म को त त्यसो भए?
तपाईँ घिसिङ अङ्कल।
हो, थाहा रहेछ त। अनि छोरीले त आफ्नो बाबाको घरमा बस्ने हो, अङ्कल घरमा नि कोही बस्छ नि त? तिम्रो बाबाको घर भनेको तिम्रो आफ्नै घर हो, यो घर त तिम्रो होइन नि। त्यही भएर तिमी तिम्रै बाबा जगतको घरमा जाऊ।
अनि मेरो मम्मी?
तिम्रो मम्मी त मेरो बुढी भइहाल्यो नि। तिम्रो मम्मी मेरो बुढी भएपछि यहाँ बस्नु परेन, ऊ त यहीँ बस्छ मैसँग।
मम्मी यहाँ बसेपछि म पनि त यहीँ बस्नु पर्यो नि।
अरे कस्तो कुरो नबुझेको, बाबा त तिम्रो जगते हो नि।
अनि मेरो मम्मी त गरिमा हो नि।
होइन, के कुरा गर्दैछौ तिमीहरू?
देखि के होइन,
घिसिङ अङ्कलले तिम्रो बाबा जगते हो, जगते कि घर जाऊ भन्दै हुनुहुन्छ।
यत्तिकै जिस्काइदिएको, साँच्चीकै भने होइन क्या जस्मिन, जिस्का पनि नबुझ्दो रहेछ।
होइन प्यारे, साँच्चीकै भन्नुभयो तपाईँले।
त म नभएको बेलामा मेरो छोरीलाई जे पाए त्यही भन्छस्? मेरो छोरी यो घर छोडेर कहीँ पनि जान्न, बुझिस् तैँले?
अनि यसको नागरिकता पनि मैले बनाइदिनु त।
अनि मेरो छोरी भएपछि तैँले नबनाइदिए कसले बनाइदिन्छ त?
हे, छेत्रीको छोरीलाई घिसिङको नामको नागरिकता सुहाउँदैन भयो। थरसँग अनुहार पनि त मिल्नु पर्यो नि। नागरिकतामा अनुहार चाहिँ छेत्रीको, थर चाहिँ घिसिङको देख्दा मान्छेले के भन्लान्?
जेसुकै भनुन्, तर मेरो छोरीलाई तिम्रै नामको नागरिकता बनाइदिनुपर्छ, बुझ्यौ? आऊ छोरी।
अर्काको स्वास्नी पो स्वीकार्न सकिन्छ, छोरीले त कसरी स्वीकार्नु हौ? नाइ जा ज्यान निसै चुला जामे जा स्वीकार आदि ल।
भाउजू, आज कति पछि आमाले तपाईँको तारिफ गर्नुभयो, कस्तो खुसी लाग्यो।
आमाहरू बाहिरबाट जति कडा देखिए पनि भित्रबाट एकदमै नरम हुन्छन्। सायद हुर्काइ र परिस्थितिले आमालाई कठोर बनायो। आज आमालाई देख्दा म प्रति उहाँको आँखामा कति धेरै माया र आफ्नोपन देखेको थिएँ।
यो सब तपाईँकै कारणले भएको हो भाउजू। तपाईँको दुःख, तपाईँको त्याग अनि तपाईँको यो घरप्रतिको लगावले गर्दा नै आमा पग्लिनु भएको हो। 12 वर्षपछि खोला फर्किन्छ भन्ने सुनेको थिएँ। आज आमाको मुखबाट तपाईँलाई असाध्यै माया लाग्छ भनेको सुनेर साँच्चीकै हो जस्तो लाग्यो।
मैले त मेरो कर्तव्य मात्र पुरा गरेको हुँ नानी। एउटा घरलाई स्वर्ग बनाउने कि नर्क बनाउने भन्ने कुरा बुहारीको हातमा हुन्छ रे। मैले त बस यो घरलाई स्वर्ग जस्तै सुन्दर बनाउने कोसिस मात्र गरेको हुँ।
मैले अझै पनि तपाईँको सपना बिर्सेकी छैन। केही बनाऊ, केही गरौँ भन्ने चाहनालाई माया मार्नुभएको हो र तपाईँले?
खै नानी, माया मारेको भनौँ कि यो घर र परिवारलाई सम्हाल्दा सम्हाल्दै आफैसँग रुमल्लिएको भनौँ। कहिलेकाहीँ त यो परिवार र मेरो सपना बिचको लडाइँमा मेरो सपनाले हारेको जस्तै लाग्छ। तर कहिलेकाहीँ होइन, यो मेरो खुल्ला आँखाले देखेको सपना हो, जसरी भए पनि पुरा गर्नुपर्छ जस्तो लाग्छ। एउटी छोरीलाई आफ्नो सपना पुरा गर्न जति सजिलो हुन्छ नि, त्यति नै गाह्रो हुँदो रहेछ बुहारीलाई।
हामी दुईजना बिच के फरक छ थाहा छ भाउजू तपाईँलाई?
के?
तपाईँसँग सपना छ, समय छैन। मसँग समय छ, तर कुनै पनि सपना छैन। सायद मैले सपनालाई चिन्न सकिनँ अनि तपाईँलाई तपाईँको सपनाले।
त्यस्तो होइन नानी, यो सपना र चाहना भन्ने कुरा उमेर र परिस्थिति अनुसार परिवर्तन हुँदै जाँदो रहेछ। हिजो म आफ्नो बारेमा सोच्थेँ, मेरो सपना पुरा गर्नुपर्छ जस्तो लाग्थ्यो। तर अहिले परिस्थिति फेरिएको छ। अहिले म यो घरको सपना पुरा गर्नुपर्छ भन्ने सोच्छु, आमाको चाहना पुरा गर्नुपर्छ भन्ने सोच्छु। सायद त्यही भएर होला अहिले त मलाई मेरो पनि आफ्नो सपना छ भन्ने कुरा पनि बिर्सिन्छु। मेरी आमाले भन्नुहुन्थ्यो, एउटी नारीले बिहे गरेर आफ्नो लोग्नेको घर गइसकेपछि उसको आफ्नो व्यक्तिगत इच्छा, चाहना, रहरहरू केही पनि बाँकी रहँदैनन्। उसको लोग्ने र परिवारको इच्छा, रहर, चाहना नै उसले आफ्नो मान्नुपर्छ। मलाई अचम्म लाग्थ्यो, आमाले किन त्यस्तो भन्नुभएको होला भनेर। आफ्नो रहर त आफ्नो हो, आफ्नो इच्छा चाहना त आफ्नो हो नि। म त बिहे गरेर गए पनि आफ्नो इच्छा, चाहना, रहरलाई कहिले पनि मर्न दिन्न भनेर आमासँग झगडा गर्थेँ। तर अहिले आएर महसुस गर्दैछु, तिनले पनि बिहेपछि आफ्नो धेरै इच्छा, चाहना र रहरहरूलाई मारेकी थिइन् र त्यही आफ्नो अनुभव मलाई सुनाउँदै थिइन्। अहिले आएर म मेरी आमाको कुरालाई राम्रोसँग महसुस गरिरहेको छु। त्यतिखेर तिनले भनेको कुरा सबै सही थियो, गलत त म रहेछु त्यतिखेर। बिचरी मेरी आमा अझै पनि एक्लै सङ्घर्ष गरिराखेकी छिन्। हिजो घर परिवार र छोराछोरीको लागि सङ्घर्ष गरिन्, आज आफू बाँच्नको लागि सङ्घर्ष गरिराखेकी छिन्। एक्लै लड्दै पढ्दै भए पनि सङ्घर्ष गरिराखेकी छिन्।
Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Hair colour, hair चाहवाला कलर। होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
Protection partner.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। High serum by Zero Natar. The skin care revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
मेरो बाजे लड्नुभयो जापानसँग त्यही माटो बचाउन। मेरो बुवा पनि लड्नुभयो त्यही माटो बचाउनको लागि चाइनासँग। र आज म त्यही माटोमा आफ्नो भाषा बचाउनको लागि सङ्घर्ष गर्दैछु।
हामी उपस्थित छौँ ऐनाको अर्को बाटो, देशले हिँड्ने बाटो उद्घोष लिएर। नमस्कार, म विश्व प्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.
हो मरे म कस्तो दुखेको नि, अब कसरी काम गर्ने मैले यस्तो खुट्टा लिएर।
के भयो काकी?
के भयो भन्नु बाबु, म मिलमा गएर आएको, यही ढुङ्गा अल्झेर सर्ट्यो खुट्टो, मर्क्यो म भुटुक्कैमा लडेँ। अनि हो बाबु बाबु बाबु,
हो र? खै त खै हेरौँ। मर्के खुट्टा त सुनिन्छ, छिटो तेल लाएर मालिस गर्नुपर्छ। ल अब उठ्नुहोस् त बिस्तारै,
छुनै नहुने
उठ्नुहोस् उठ्नुहोस्,
ओहो भएन भएन बाबु भएन, टेकिएन खुट्टो टेकिएन मेरो।
पक्रिनुहोस्, म बोकेर लैजान्छु हजुरले।
बाबु
हात काँधमा राख्नु त,
जुत्ता नि गाह्रो हुन्छ कि बाबु।
आत्तिनु पर्दैन, ठिक हुन्छ। ल काकी यहाँ बिस्तारै बस्नुहोस् त,
अलि पछाडि पछाडि
ल बिस्तारै बस।
बाबु, ल त्यो हाल्दा उठ्यो त।
ल अब यहाँ बस्नु। तोरीको तेल छ कि छैन?
छ भित्र मोटा छ,
ल पक्नु, म लिएर आउँछु। यो बोराभित्र लगिदिने हो?
भित्रै राखिदिनु बाबु। मरियो नि।
खै के काकी, कहाँ दुखेको भन्नु त, म मालिस गरिदिन्छु।
ए बाबु पर्दैन, म आफै गर्छु, नगर नगर नगर, तँलाई दुख नगर,
ए काकी, मालिस गर्न पनि के को दुःख, त्यही पनि तपाईँको बल पुग्नु परेन।
न न म आफै
म अब एकैछिनमा तपाईँको खुट्टा चट बनाइदिन्छु।
भयो के बाबु भयो, म आफै गर्छु भने। आइया फु दुखिहाल्यो नि, बिस्तारै नउचाल नउचाल। ए बाबु तल चोर्नीमा दुख्या हो, माथि होइन।
जोर्नीको तोड माथिसम्म पर्या हुन्छ कि काकी, तपाईँले थाहै छैन।
भयो भयो भयो, छोड्दे, भयो, म आफै गर्छु। जा जा त जा, मलाई ठिक भइसक्यो, जा जा जा, बिस्तारै आफै गर्छु ल, जा जा जा, भयो भयो त, पर्दैन पर्दैन, ल जा।
एकछिन अझै मालिस गरिदिन्छु न।
तिलकै पो आएको रहेछ। के पो काकीलाई?
तेरो काकीको उहाँ खुट्टा मर्केर कस्तो
के भन्छ? के भएर मर्केको?
माथि डाँडामा खुट्टा मर्केर रोइरहेको थिइन्, अनि मैले बोकेर ल्याएर तेल मालिस गर्थेँ। अहिले त धेरै कम भइसक्यो है काकी।
अँ
ल म गएको, मेरो काम छ अहिले।
सुन्न, मेरो काकीलाई ठुलो सहयोग गरेछस्, तँलाई धेरै धेरै धन्यवाद छ है।
ए ल ल ल, केही छैन मुला।
खै कहाँ यहाँ दुख्यो हो?
हो त्यो नथिच्न दुःखै पाऱ्यो।
बुढी माउ के सोचेर हिँडिरहेको थिइन् होला, लडेर खुट्टा मर्काउनु भयो।
के सोच्नु नि, म त तेरै बारेमा सोच्दै थिएँ। हाम्रो रमेशको पनि नागरिकता बन्ने भयो, युट्युबबाट पनि पैसा आउँछ भन्थ्यो, अब सुख पाउने भयो रमेशले भनेर सोचिरह यस्तो भयो।
त्यो त हो नि, मेरो पहिलो महिनाको तलबाट तपाईँलाई भिडियो हेर्न मिल्ने एउटा गतिलो मोबाइल किनिदिन्छु है।
पहिला त आफैलाई किन, म बुढी मान्छेलाई किन किन्नु पर्यो, त्यही पनि मलाई चलाउन आए पो र।
मलाई नि किन्ने हो नि, अनुले एउटा राम्रो भिडियो खिच्न मिल्ने मोबाइल किन्नुपर्छ भन्नुभएको छ। त्यसपछि तपाईँको पालो। हेर्नु काकी, हातमा परेपछि खेलाउँदा खेलाउँदै जानिन्छ हौ त्यो जाबो मोबाइल चलाउन त।
ल त ल, त्यसो भएदेखि तैँले बनाएको भिडियो त्यही मोबाइलमा हेर्ने है त।
त्यही भएर त किन्ने भनेको हो नि। खै अलिक कम भयो? अझै दुखिरहेछ?
अलि कम भए जस्तो छ अहिले, अघि त कस्तो दुखेको थियो।
खै हिँड्न सक्नुहुन्छ कि हुन्न? उठ्नु त,
समा त मलाई
बिस्तारै उठ्नु,
अघि त उहाँ ठिक नै रहेछ क्या,
बिस्तारै। गाह्रो भइरहेछ
दुख्नु त दुखिया छ तर अघि जति चाहिँ होइन।
तपाईँलाई? गाह्रै होला जस्तो छ। म आज यहीँ बस्छु।
पर्दैन पर्दैन, तेरो उहाँ कति काम होला, बेकारै त्यो घनश्यामको लोन स्वास्नीले तँलाई अहिले गाली गर्छ।
आफ्नो काकी बिरामी हुँदा गाली गर्छन् भनेदेखि गर्न दिनु। जान्न म आज यहीँ बस्छु। हिँड्नुभित्र चुपो लाएर आराम गर्नु।
पर्दैन के बाबु, मलाई धेरै सजिलो भइसक्यो, मेरो कारणले तँलाई अप्ठ्यारोमा पार्न चाहन्न म।
लु केही अप्ठ्यारो पर्दैन भयो, भए पनि मलाई केही पनि फरक पर्दैन। आज म मेरै काकीसँग बस्ने हो। म तपाईँलाई गुन्द्रुकमा झोल हालेर मकैको च्याख्लाको भात खुवाउँछु है।
ए बाबु, तँ अब मैले भने नि मान्दैनस्, म ठिक भइसकेँ क्या, जा ल जा, त जा, बरु भोलि बिहान चाँडै आइज, अनि तेरै हातले पकाएको गुन्द्रुकको झोल र च्याख्ला खाऊ। मैले अघि च्याख्ला पिनेर पनि ल्याएको छु। मेरो कारणले त्यो घनश्यामको गाली नखा बाबु, जा
जाउँ त म त्यसो भए।
जा भनेको, जा ल जा।
लुगाको
हेर न रिसाएको फेरि मसँग रिसाउँछस् त,
भयो छैन म रिसाएको तपाईँसँग। त्यहाँ गाह्रो भएर भोकै सुत्नु भएको रहेछ भने मैले जानेको छु नि।
खाएरै सुत्छु क्या, तँ चिन्ता नगर्नु।
गएँ म।
ल ल ल जा ल।
को हो यति राति? को ढोका ढकढकाउने? होइन, किन नबोल्या भने को हो? यति राति आइमी मान्छे बसेको ठाउँ किन ढ्याङढ्याङ गरेको?
काकी म हो, तपाईँको खुट्टा धेरै दुख्या होला भनेर मैले जाइफलको तेल ल्याइदिएको छु।
होइन होइन बाबु, भइसक्यो, मलाई ठिक भइसक्यो, परेन जाइफलको तेल सेल।
झन् तपाईँको लागि भनेर म बजार पुगेर ल्याइदिएको छु। लु ठिक बानी राख्नु, पछि काम लाग्छ।
भो के बाबु, चाहिँदैन।
यति मायाले ल्याइदिएपछि राख्नु न। खै ढोका खोल्नु। के गर्दै हुनुहुन्छ? होइन म जाउँसँग नि डर लाग्यो कि क्या हो? काकी छिटो ढोका खोल्नु न, यति दिएर गइहाल्छु के, अनि हामी चाहिँ सुत्नु परेन।
पख पख माई,
अहिले
लाउने तरिका सिक्नु पर्दैन? हिँड्नुहोस्, म सिकाउँछु।
पर्दैन सिक्न, मैले सिकाउन पर्दैन, जा अहिले जा।
कति डराएको के, म तपाईँको खुट्टामा तेल लाएर मजाले मालिस गरिदिन्छु, हिँड्नुहोस्।
के गर्नु खोज्या तैँले यो राति हुँदो? हँ, गइहाल, निस्कि त यहाँबाट, जान्ने हुन्छस्, निस्किहाल। मलाई के गर्नु खोज्दो रहेछ, जा भनेको। के गर्नु खोज्या? छोड मलाई, छोड, छोड मलाई, छोड भनेको, छोड भन्दैछु, छोड भनेको, पापी तँलाई काहीँ नभएको, छोड, छोड भनेको तँलाई, पापी तँलाई काहीँ, छोड, छोड।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
Later. माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर।
सुभद्राले पनि गरेछ।
बाजे।
के भयो सुभद्रा, किन रोकी? के भयो भने भन न, किन रोको क्या?
राति मेरो फोन किन नउठाएको तपाईँले? तपाईँ छिटो आउनु न यहाँ।
ल ल धेरै नरो है, म हिँडिहालेँ, पख है। सुभद्रा, सुभद्रा कहाँ छौ तिमी? ढोका खोल, म आएँ। के भयो तिमीलाई? के भयो भने किन नबोलेको? के भयो? के हालत बनायो कि यस्तो?
मलाई त्यो साइलाको छोराले हिजो राति हातपात गर्यो बाजे, जबरजस्ती गर्न खोज्यो। मेरो घरले देखेर मलाई सासै फेर्न नसकिएन। मैले त सासै फेर्न सकिनँ बाजे। पछि म मरी भन्ठानेर होला भागेछ त्यो। बल्ल बिस्तारै सास फर्क्यो मेरो र बाँचेँ।
एउटा बेसहारा महिलामाथि कुदृष्टि लाउने त्यो पापीलाई त्यसै छोड्नु हुँदैन। पख, म 100मा फोन गर्छु। हेलो, पुलिस थाना हो?
सुभद्रा काकीको खुट्टा मर्केर गाह्रो भएको छ, एकछिन यताउता सघाइ पगाइ गर्दै आउँछु है।
कस्तो यताउता सघाइ पगाइ गर्दै आउँछु र हो? घरमा यत्रो काम छ, तँ गएपछि कसले गर्छ?
एकछिनको कुरा त हो नि, त्यही पनि फुकटमा जान्ला हो र, कामै पर त जान्ला हो नि।
जा जा, तलब मेरो घरको खा, अन्न मेरो घरको खा, अनि काम चाहिँ त्यही सुभद्राको घरमा गएर गरिदे।
के भयो? सुभद्रा काकीको घरमा सघाउन जानु पर्यो रे महाराजलाई।
होइन, तिनका आमा छोरीले यसलाई मोहनी लगाएको छ कि क्या हो?
त्यस्तो होइन के, काकीको खुट्टा मर्का छ र पो जान्छु भनेको। बिचरी एक्लै छिन्, तिनलाई मैले नहेरे कसले हेर्छ भन्नु त?
अँ, तैँले त तिनीहरूको ठेकै लिएको छस् नि, अनि त गर्नु परिहाल्यो नि होइन?
जान दिनु न त मामा, मान्छेलाई सहयोग चाहिने भनेकै गाह्रो साह्रो पर्दा त हो नि। बिचरा आन्टीको खुट्टा मर्केको छ भन्दैछ, सहयोग त गर्नै पर्यो नि, त्यसमाथि झन् एकल महिला।
त्यही त भने नि, कुरै बुझ्नुहुन्न।
बरु म पनि जानुपर्छ कि?
पर्दैन होस्, म गएर आइहाल्छु। अँ, आज म यहाँ भात खान्न, उतै खान्छु, मकैको च्याख्ला र गुन्द्रुकको झोल।
अनि हिजो बेलुका त्यत्रो बासी भात रहेको छ, कसले खान्छ त गएपछि?
गाईलाई दिनु न, त्यसले खायो नि मैले खाएँ नि, आखिर कुरा उही त हो नि।
देख्नुभयो नि, आजकल यो ओठे दबा फर्काउन कम्ता सिपालु भएको छ। यो गाउँमा त्यो सुभद्रा नमरेसम्म यसले काकी काकी भन्न चाहिँ नछोड्ने भयो।
तपाईँ श्रीमान श्रीमती हो?
काकी, के भयो तपाईँलाई?
को तपाईँ?
हाम्रै मान्छे हो सर, छोडिदिनुहोस्।
किन रुनु भएको तपाईँ? के भयो काकी? किन कोही केही बोलिरहेको छैन? पुलिस किन आउनु भएको यहाँ?
त्यो साइला छोरो तिलकले हिजो राति नराम्रो हरकत गरेछ, घाँटी थिचेर मार्न आँटेछ, कसो कसो बाँचिछन्।
म मारिदिन्छु अब म।
आवेशमा नआऊ त भाइ, के मान्छे मारेर तिमी पनि जेलको हावा खान मन छ? हामी छैनौँ, कानुन छैन, प्रहरीहरू त्यसलाई पक्रिन गइसक्नु भएको छ। अब जे जस्तो कारवाही गर्न पर्ने हो कानुनले गर्छ।
साले मेरो काकीलाई हात लगाइस्, म तँलाई छोड्दिनँ, मारिदिन्छु म तँलाई, मारिदिन्छु म तँलाई, मारिदिन्छु।
ओइ, के हो तेरो पारा? प्रहरीको अगाडि झगडा गर्छस्?
यसले मेरो काकीलाई छोयो, मार्न खोज्यो यसले मेरो काकीलाई। म यसलाई छोड्दिनँ, मारिदिन्छु म।
तेरो दादागिरी यहाँ चल्दैन, पुलिस चौकीमा गएर देखाउनु। हत्केडी लागेर यसलाई। धेरै।
ल रमेशलाई नि हतकडी लगाएर ल्याउँदैछ त।
सर, बाटामा आउँदैछौँ,
यो केटाले यो केटामाथि हातपात गर्यो, त्यसैले यसलाई पनि हतकडी लगाएर ल्याउँछ।
तिमीलाई तातो रिस नगर भने होइन, अब बस सँगै जेलमा।
यसलाई छोडिदिनुहोस् सर, साह्रै सोझो छ, यसले यिनलाई धेरै माया गर्छ, त्यही भएर रिस खप्न सकेन। एकचोटिलाई माफ गरिदिनुहोस्, म सम्झाउँछु यसलाई।
हो सर, यो भाइ सोझो मान्छे हो, बिचरा त्यस्तो छैन, बरु यसको जिम्मा म लिन्छु।
अब फेरि झगडा गर्ने हो?
माफ माग सरहरूसँग, त जेलमा गइस् भने यिनलाई कसले हेर्छ भन् त?
गल्ती भयो सर, एकचोटिलाई माफ गरिदिनु, अबदेखि झगडा गर्दिनँ म।
ल ठिक छ, एकचोटिलाई वडाध्यक्षज्यूको रहबरमा छोड्दैछु। अब आइन्दा यस्तो गल्ती गर्यो भने माफी पाउँदैनौ। खोलिदिनुहोस् हतकडी। तपाईँलाई जबरजस्ती गर्न आउने केटा यही हो? नडराउनुहोस्, हामी छौँ। अब यसले केही गर्न सक्दैन। तपाईँले यति मात्र भन्नुहोस् कि यो हो कि होइन।
डराउनु पर्दैन सुभदा, सरहरू हुनुहुन्छ। यो कुलङ्गारलाई कडाभन्दा कडा सजाय दिलाएरै छाड्नुपर्छ। यति भनिदेऊ सरहरूलाई, हो कि होइन?
बोल्नुहोस् दिदी, तपाईँ डराउनु पर्दैन, हामी पनि तपाईँकै साथमा छौँ।
खुब रगत तातिएको छ होइन तेरो? आफ्नो आमासमान मान्छेसँग त्यस्तो कुकृत्य गर्न तेरो मन अलिकति पनि डराएन? अब मजाले बोक्छस् तेरो कुकर्मको परिणाम। हस् सर, केही पऱ्यो भने हामी तपाईँहरूलाई खबर गर्छौँ।
हुन्छ, हजुरको सहयोगको लागि हामी सधैँ तयार छौँ।
लिएर हिँड्नुहोस् यसलाई।
अब तपाईँहरू चिन्ता नलिनुहोस्, केही पऱ्यो भने बाजेसँग मेरो नम्बर छ, फोन गर्नुहोला। अब नडराई ढुक्कसँग बस्नु।
Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चाहवाला colour. होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
Protection partner
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। High serum by Zerona Derm, the skin care revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
मेरो बाजे लड्नुभयो जापानसँग त्यही माटो बचाउन। मेरो बुवा पनि लड्नुभयो त्यही माटो बचाउनको लागि चाइनासँग। र आज म त्यही माटोमा आफ्नो भाषा बचाउनको लागि सङ्घर्ष गर्दैछु।
हामी उपस्थित छौँ ऐनाको अर्को बाटो, देशले हिँड्ने बाटो उद्घोष लिएर। नमस्कार, म विश्व प्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.